लक्ष्मी पूजा सबैजनालाई। आज चाहिँ लक्ष्मी पूजाको दिन म चाहिँ यहाँ गडुवाहरूलाई अब माला उन्दैछु। त्यसपछि गडुवाहरूलाई सकेर बाहिर गेट लगाउनुपर्छ। बुढी भएछ कि के हो, आँखा सियोमा नै उन्नु सक्दिनँ झन्, कस्तो डोठे सियो रहेछ कि। अनि हाम्रो चाहिँ गेटमा उन्नु चाहिँ साह्रै झन्झट छ कि, यत्रो ठुलो गेट छ, सबै लगाउने गरेको छ, गाह्रो छ लगाउनु। गाग्रीहरूमा त थोरै थोरै छ, एकैचोटि एकैचोटि उनेर अनि काट्दै काट्दै बिडाउँदै बिडाउँदै लगाउनु पर्यो। यसपालि फुल पनि कति महँगो हो है। सानो सानोको चाहिँ मलाई कस्तो क्युट लाग्छ क्या गडुवामा लगाउनुलाई, सानो सानो गडुवामा लगाउनुलाई चाहिँ बुन्नु पर्यो। अब मलाई हेल्प गर्ने मान्छेहरू आउँदै हुनुहुन्छ भर्खर, तयारी गर्नु पर्यो। सकेको गेटमा त यति फुलले पनि पुग्दैन, अहिले बारीमा पनि छ कि, हामी चाहिँ बारीमा पनि टिप्नु जाएर अहिले लिएर चाहिँ हामी गेटमा आउँछौँ।
कोपिला बसिरहन्छ। टिपेर आउने त्यो त टिप्दै जाने भनेर त्यही दिन सकिने होला होइन?
होइन, औ अर्को भोलिपल्ट हो।
7 बजे?
7 बजे।
ए नभए त सक्यो त्यही दिनमा त। पोहोरकै जस्तो गर्नुपर्छ कि होइन बहिनी?
यसो सानो पूजा लाउनु
पोहोरको जस्तो चाहिँ पर्दैन।
सानो पूजा लाउनु सबैजना बोलाएर।
ए बट्टा
उतो ल्याउनुहोस् त नाति, उतो करुवा ठुलो ल्याउनुहोस् त, उतो करुवा ठुलो चाहिँ माथि गर्नुहोस् त।
के अरे?
ए बेची पुग्छ
पुगेर दुई तिनवटा सानो होला, दुईवटा सानो होला,
अझै एउटा है।
एउटा दुईवटा थप्नुहुन्छ।
यो सियो नै उनिँदैन के कस्तो
खै म
होइन। अब सक्छु बेची सक्छु। अब मेरो ठुल्ठुलो सक्यो, सानो सानो गडुवा बाँकी रह्यो। त्यसपछि सुई सुई उसलाई गेटलाई बेचे मेरो लागि होइन, मलाई होइन, रङ्गौलीको लागि यस्तो लामो लामो पात रेडी गरिदिनुहोस् न उको अभोकाडोको।
एउटा त्यही छोडिदिँदा हुन्छ, यता ल्याउँदा हुन्छ।
तिमीहरूको सक्यो बाहिरको काम? मेरो पनि अब सकिनु लाग्यो। अब रङ्गौलीको लागि म चाहिँ अनि रेडी गर्छु।
हैरान भइसक्यो, गलेर बोल्नु पनि मन छैन। केवल र एङमाले उनेको माला सार्दा सार्दा म गरिसकेँ। एक माला, दुई माला, एङमाले उनेको त्यहाँ ठुलो तिन माला, अर्कोसम्म चार पाँच माला हुन्छ होला, पुग्छ त घरको वरिपरि। ल हाम्रो गेटमा
घर वरिपरि कहाँ घर हो?
यो यताको अगाडि सबै गेटबाट होइन, पछाडि चाहिँ होइन, अगाडि मात्रै लाइट हालेको ठाउँमा।
यहाँ यस्तो वरिपरि भनेको
यहाँ हेर्नुहोस् है, हाम्रो माला गेटमा लाउने माला मान्छेले लाउने माला भन्दा ठुलो छ। मलाई चाहिँ यो फुलहरू पनि किनेको माला मनै पर्दैन। अनि माथि सुनाकोठी गएर हामी र हस्बेन्डले बारीबाट लिएको माला हो, त्यही भएर कस्तो राम्रो छ हाम्रो गेटमा लाउने माला पनि मान्छेले लाउने भन्दा ठुल्ठुलो छ। तर यहाँ उन्नै गाह्रो भयो हामीलाई, म सार्ने मान्छेलाई चाहिँ यहाँ यस्तो गाह्रो भएछ है। तर कस्तो तर हिजो मात्रै दिएको फुल कस्तो लत्रक्क लत्रेको छ क्या, अनि झन् गाह्रो भयो क्या। अब हामी चाहिँ फुल उनिसक्नु साथ अब तिमी र भेना चाहिँ लगाउनु सुरु गर न, हामी उनेको उनेको गर्छौँ, छिटो हुन्छ नि त त्यसो गर्यो भने। बेचीले चाहिँ यहाँ रङ्गोली बनाइदिँदै हुनुहुन्छ, मैले भनेको छु यस्तो बनाइदिनु भनेर। बेचीले जहिले मलाई हेल्प गर्नुहुन्छ रङ्गोली बनाउनुमा चाहिँ। वरिपरि भुक्क हुने गरी लगाइदिनुहोस् ल मजाले। हो यता पनि माथि माथिसम्म लगाइदिनु न भुक्क हुने गरी, डिल जस्तो बनाइदिनु न। हो त्यसरी। म चाहिँ एकदमै छिटो मिठो रङ्गोली बनाउँदैछु। हामीले चाहिँ गेटमा मालाहरू पनि लगाइसक्यो। आज चाहिँ हाम्रो कार्यक्रम चाहिँ लाबिम मल गएर लाइट हेर्ने छ कि, त्यही भएर हामी हतार गर्दैछौँ। हामी चाहिँ काम पनि गर्छौँ, डुल्छौँ पनि होइन, खान्छौँ पनि, रमाइलो पनि गर्छौँ होइन। हामी एकदमै छिटो मान्छे छौँ क्या, जताततै भ्याइदिने। अनि हामी चाहिँ अब यो सकेर हिँड्छौँ, अनि आएर घर आएर भरे पूजा गर्छौँ, लक्ष्मी पूजा होइन बेजी?
हजुर
कि कस्तो के छ?
त्यही हो।
बेजी अलिकति यताकोमा अझै पुगेको छैन। हो त्यहाँ नजिक तपाईँले छुएकोमा हेर्नुहोस् त, गोलो भएको छैन।
गोलो भएन भनेको
गोलो भयो। अब गोलो बनाइदिनुहोस् हातले, अनि वरिपरि त थुङ्गे फुल लगाइदिनुहोस् त। छामी थुङ्गे फुल त नपुग्ने रहेछ।
म लिएर
होइन यहीँ चाहिँ उमा डालीमा सानो सानो चाहिन्छ नि त, ल्याइदिनु न।
सानो
हजुर हो त्यसरी। गुड, बेजीले थाहा पाइसक्नुभयो कि मैले के भयो कसरी बनाउने भनेर। मैले सबैलाई सिकाइसकेको छु क्या यस्तो कुराहरू चाहिँ म नसक्ने भएपछि। गोलो है बेजी, हस् बाकुलो है, पातलो होइन,
के बेला आउँछ?
बाकुलो। तर पातलो लाउनु भयो भने अलि भित्र ठुलो छ, ठुलो बिच बिचमा हाल्ने त्यहाँ भयो भने चाहिँ। उहीमा झर नाङ्लोमा दिनु न छामी।
भाँडा तपाईँलाई लुगा धुने भन्नु
वाउ
भाँडा माझ्ने भन्नु भयो।
कस्तो राम्रो देखेर त। वा बेची thank you.
यहाँ राखिदिउँ।
होइन होइन त्यही राम्रो छ त्यही।
कसरी कुन राम्रो देख्छ हेर है।
अब यहाँ चाहिँ झन्
त्यसो गर्दा राम्रो देख्ने रहेछ। हो त्यो पातमा चाहिँ के राखिदिउँ त बेची?
पातमा यस्तो राखिदिउँ न यहाँ।
हजुर त्यही त राम्रो देखिँदैन, बरु कलर हाल्यो भने
अर्को कलरको हाल्नुपर्छ नि।
अलिकति कलर त्यो पनि राम्रै देखियो त कि।
देखिएन यो अलिक यस्तै खालको अर्को रङको भयो है राम्रो देखिन्छ।
त्यो देखिएन। हजुर, त्यसलाई अलिकति क्लोज गर्नु न अर्कोलाई,
अर्को
ल ल
परकोलाई हो, त्यसलाई अझै क्लोज।
त्यसलाई चाहिँ मखमलीको फुल त्यहाँ छ, त्यसले
ल ल ल, कस्तो राम्रो देख्यो बेची।
मखमली ल्याइदिउँ।
ओ my God, हाम्रो हेर्नु त कस्तो राम्रो देख्यो। ल फेरि हाम्रो चाहिँ यो अर्को फाइनल लुक्स चाहिँ मखमली फुल पनि लिएर हामीले लगाइदिउँ। कस्तो राम्रो देख्यो नि, अझै लाइट पुगेन है, कस्तो राम्रो देखिएको छ क्या रियलमा। त्यही त है, बेचीलाई रिस उठाएर। ल हामी चाहिँ काम साम हतार हतार सकेर है लक्ष्मी पूजाको लागि मलाई आइपुग्यौँ है। हामी त फर्किसक्यो मान्छे चाहिँ। यहाँ गङ्गा बहिनीले पर्खिरहेको छ है हाम्रो डियरले। अब चाहिँ हामी झरेर चाहिँ अब गर्छौँ। लाइटहरू त अलिक बल्ब चलिरहेको छैन। हामी चाहिँ लाबिम मल आइपुग्यौँ अनि बसिरहेछौँ। गङ्गा बहिनी चाहिँ माथि चढे, बेसी चाहिँ आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ यहाँ लाइटहरू हेर्न आएको कि यस्तो राम्रो लगाउँछ नि त यहाँ चाहिँ। कहिले पनि कहिले नि आउनु पाएको थिएन कि, आउने आउने भन्दा भन्दा कति धेरै काम हुन्छ नि त। अनि आज चाहिँ हामी यस्तो छिटो काम सक्यौँ कि, अनि त्यसपछि हतार कुदेर आएको। अनि त्यसपछि गएर चाहिँ हामी लक्ष्मी पूजा गर्छौँ आज। के किन्यौ हौ तिमीले? के किन्यौ?
भेनालाई ल्याइदिएको,
देखाउ त खै,
भेनालाई ल्याइदिएको,
के देखाउ त लु, देखाउ त। अनि दिदीलाई चाहिँ छैन, भेनालाई त्यस्तो त होला है।
भेनाको फेभरेट।
ओ my goodness,
मलाई लिइदियो।
नमस्ते भाग्य
बेचीलाई मात्रै, मलाई चाहिँ खै, मलाई चाहिँ खै।
भिना भनेको भिना हो नि होइन?
छानी छानी हेर त, छानी छानी।
वाउ
यहाँ देखाउ, मैले के ल्याइदिएछु यहाँ।
वाउ वाउ वाउ, यहाँ देखाउनु।
ल भेनाले बुनेको
भेनाले
के छ
यहाँ हेर ल,
वाउ कति राम्रो।
कुनमा लिन्छौ छानी छानी ल हेर ल।
म त यो कलर,
यो बोका पारेर त्यहाँ
कलर
यो कलर,
यो मैले दुइटै कस्तो राम्रो लागेर दुइटै
कपाल चाहिँ खैरो भएछ, कालो भएछ नि त फेरि।
यो कि यसले म्याच गर्छ, यसले म्याच गर्ला है।
यसले राम्रै कालो चाहिँ निकाल्न नपाएँ तर अरे।
ए
त्यो लिने त्यो तिम्रो
यो यही राम्रो लाग्यो मलाई।
हामी चाहिँ यहाँ अब भोक लागेर खानेकुरा खोज्दैछौँ कि हामी खाजा नखाइ आएको हो नि त घरबाट। के खाने लु खोजौँ त। जेतिर उहाँ जानुभयो, हेर न फोन पक्रेको हातले। उनीहरू त गएको गएकै गर्छन् त, खोज्दैन नि त हौ। पक्र त म बोल्छु। बसिसके यहाँ टोलीहरू इन्डियन जाम गर्दै त यिनीहरू त इन्डियन खाने हो, इन्डियन चाहिँ जानु उता ए सी फुडहरू रहेछ नि त, हेर्नु हिँड त।
Prawn fried rice
तिमी खाने?
होइन, केही
म त घरमा पनि प्राउनै खाएर आएछु कि खासै।
यो केही खाने?
खाने मगाउ न।
अक्टोपस खाने?
अक्टोपस चाहिँ नखाने म यहाँको चाहिँ।
नखाने? यो क्र्याब त्यसो भए के खाने त?
तिमी खाने खाऊ न।
यसो मैले चाहिँ
फिस बल चाहिँ मिठो होला नि
ल त्यो र त्यो गरिदिनु नि।
सुमै र फिस एउटा एउटै गर्नु।
अँ एक एक प्लेट
कता बस्नुहुन्छ? यतै बस्नु।
यतै बस्छ हामी।
यतै माथि बस्छ।
नुडल्सहरू चाहिँ छैन, राइस नुडल्सहरू तपाईँको।
सुपमा चाहिँ पाउँछ।
लु उसले यहाँ दुईटा मगायो, उता मगायो।
काम भएको त देख्नुपर्ने थियो दाइ।
अर्कोमा चेन्ज गर्नु न, के अरे अर्कोमा
गरेको त।
ठिक्क पुग्ने रहेछ। यो बेसी होइन, यो बेसीलाई त्यो मलाई बेसी
खोइ भएन एक एकवटा। ल ल
ए
खै खानु नखानु, अनि म अर्को चियर्स गर्छु।
देऊ देऊ देऊ, अरू देऊ न पिसा त ल्याउ, तिमी ल्याउनु समात्यो न यहाँ सक्ने।
देखाउनै नहुने। ए यहाँ छ नि, लिनुहोस् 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 लिनुहोस्।
ठिक्क रहेछ बने जस्तै रहेछ।
ठिक्कै एक एकवटा पुग्दो रहेछ।
सेकेन्डमा झर्छ है।
दामी छ,
यो पनि त चियर्स गर्नु हो नि,
त्यसको होला त्यो
यो चियर्स गरौँ ल।
गन्ध मिठो छ।
खाइदिए त
आफ्नो चियर्स गर्नु।
त्यसो नगर्ने।
नभए हुन्छ।
सिफुड त ओर्लाइँदैन क्या भोक लागेको बेलामा।
यो फिस बल गुच्चा जत्रो छ त, हाम्रो त अम्बा जत्रो हुन्थ्यो त।
त्यही त कति सानो है
ए भाटभटेनी यत्रो ठुल्ठुलो हुन्छ, यो कति सानो।
सी फुड पनि के हो,
गर्नु भएन। चिज बल हो कि यो ऊ हो?
फिस बलहरू
पिरो हो। लु मोलौँ त यसलाई
पिरो हालिहाल्ने कि आफ्नो आफ्नोमा हाल्ने?
आफ्नो आफ्नोमा हालौँ।
पिरो
आफ्नो आफ्नोमा हालौँ। कति बढी घटबढ म त थोरै। तिम्रो नुडल्स हेर्दै खतरा छ है, यत्रो ठुलो मोटे मोटे नुडल्स।
गोराला जत्रो छ त।
गडौला जत्रै छ ल। खानुको लागि रेडी छन् गाइजहरू।
अस्ति फुलचोकी जाँदा गनेउला याद त आउँदैन नि।
गाइजहरू खानुको लागि रेडी छन्।
फेरि होला नि।
र विङ्स चिप्स चिल्ली ल पिरो हाल है, पिरो हाल, पिरो हाल्दैछन् केटाकेटीहरूले।
पिरो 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 राख्नु
यहाँ दुईजना हिरोहरू छन् खानुलाई रेडी भएर बसेको।
हालिदिनु न।
यहाँ छन् हाम्रो ब्युटिफुल गङ्गा बहिनी।
ल हालेर खाउ त, कति कति खाने हो।
यो चाहिँ मिल्दैन है।
ल बेसी त्यस गरेँ म चाहिँ तल राख्छु है चार्जर त।
के हो यो? कफी
कफी खाने
कहाँबाट ल्याएको?
ओ पर्यो।
तल छेउमा
हामी चाहिँ अब टन्न सन्न खाइयो खाजा है, खानासँग खाइने हो हिँडेपछि होइन, डिनरसँग खाइने हो बाहिर। के अरे बहिनी खाएपछि के अरे
खानदानी खान
खानदानी पाराले खाने अरे क्या, खानदानी खुवाइ खाएर हिँड्ने।
खानदानी खुवाइ खाइन्छ नि त।
अब भित्र हामी चाहिँ एकछिन
अलिक लुवाई खुवाई घरनको पर्यो कि त्यही भएर के
घर
त्यसले नै असर गर्छ कि।
थोरै तिनीहरूले चित्त बुझ्दैन है।
हेर्नु दिनै भएन, हेर्नु त।
यहाँ हामीको फोटो खिचिदिनुहोस् त हामीको। हामी चाहिँ एकदमै धेरै खाएर है अगाएर होइन फेरि भित्र छिरेको छौँ। यहाँ चाहिँ गङ्गा बहिनीले भिडियो बनाउँदैछ क्या। यति धेरै भिडियो बनाउने मान्छे, फोटो खिच्ने मान्छे चाहिँ कहाँ बनाउने कहाँ बनाउने क्या। ल हाम्रो गङ्गा बहिनीको भिडियो हेर्नुहोस् है। ल ल ल
त्यो बिहान जाने हो र।
खिच्दा चाहिँ राम्रो आउँछ हो।
ल हामी चाहिँ अब आइसक्यौँ घर। अनि यहाँ लक्ष्मी माताको चाहिँ यहाँ पूजा गर्नुको लागि चाहिँ रेडी गर्दैछौँ। हाम्रो चाहिँ सबै यहाँ रेडी गरेर तयारी गरेर हामी चाहिँ खास घुम्नु गएको के। हामी काम छोडेर त फेरि घुम्नु जाँदैनौँ के, मान्छे त खतरा छौँ कि हामी। ल अब हामी चाहिँ पूजा गर्छौँ है त। फर्केर छ र त तपाईँले यहाँ दिनुहुन्छ। लु है माताजीलाई दर्शन गरौँ, लक्ष्मीजीलाई लक्ष्मी धेरै धेरै भेटियोस् घरमा भनेर।
लक्ष्मी माता
लक्ष्मी मातालाई
हाम्रो घरमा बास गरौँ।
घुमेर आएर अब चाहिँ उठ्नु पनि नसक्ने अवस्थामा।
हालिनु टिका फेरि बिग्राएर
धेरै जान आँट्यो के केवालाई चाहिँ।
धन्य धेर पो
खोइ ढोक्यो खोइ त छाउ कोकोला ए।
खै कोको हिँडिरहेको छु, कोको चाहिँ फर्किनु भयो।
अब हामीले चाहिँ पूजासुजा गरेर चाहिँ अन्तिम हाम्रो कार्य चाहिँ सक्यौँ भनौँ न। अनि अब हामी चाहिँ एकदमै आराम गर्छौँ है। आज चाहिँ हामीले काम पनि सक्यौँ, घुम्नु पनि गयौँ होइन, सबै कुरा भयौँ। अनि एकदम धेरै खुसी लागेको छ। मेरो भिडियो हेरेर साथ दिनुभएको छ, सपोर्ट गर्नुभएको छ, thank you so much भन्न चाहन्छु। अनि हाम्रो लक्ष्मी पूजा चाहिँ यस्तै भयो है। हजुरहरूको कस्तो भयो भिडियोमा हेरौँला, मेरो पनि हेर्दै जानु होला। बाई बाई सबैजनालाई, ह्याप्पी तिहार एभ्रिवान।